हास्य व्यङ्ग्य सम्बन्धी सो कमेडी दरबारमा आफू लक्षित मजाक गरेपछि टिकटकर प्रिज्मा खतिवडाले आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल टिकटक मार्फत खतिवडाले सो विषयलाई लिएर आक्रोश पोहेकी हुन्। शुक्रबार विभिन्न सञ्चार माध्यममा खतिवडाले कमेडी दरबारका विभिन्न व्यक्तिहरू विरुद्ध निवेदन दिएको समाचार आएको हो। शनिबार खतिवडाले अपलोड गरेको टिकटक भिडियोमा लेखिएको थियो, जसले मलाई जे दियो उसलाई त्योभन्दा दोब्बर दिनु है, भगवान चाहे त्यो प्रेम होस् वा बर्बादी। भिडियोमा खतिवडा दुखी मुद्रामा देखिन्थिन्। समाचारमा आए लगत्तै खतिवडाले राखेको यस्तो भिडियोलाई लिएर धेरैले कमेडी सोमा गरिएको मजाकप्रति लक्षित भएको भन्दै धेरैले लख काटेका छन्। त्यही मध्ये टिकटकमा आइवार अधिकारी नाम भएका प्रयोगकर्ताले कमेन्टमा लेखेका थिए, नानी तिमीलाई के भनेको छ र त्यो कमेडी दरबारमा? मैले धेरै पटक हेरेँ तर त्यस्तो नराम्रो लागेन है। कमेन्टको रिप्लाईमा प्रिज्माले लेखिन्, तपाईँलाई नराम्रो लागेन भने मलाई राम्रो लाग्नै पर्ने हो र? हरेक ठाउँमा विवाह भएका मानिससँग नाम जोडेर भद्दा मजाक गरेको सहेर बस्नै पर्ने हो र हामी? जसलाई पर्छ उसलाई थाहा हुन्छ। त्यस्तै टिकटक फाप्दैन भन्दै कमेन्ट गर्ने जीवन नामका टिकटक प्रयोगकर्तालाई रिप्लाई दिँदै खतिवडाले भनेकी छन्, तपाईँको छोरी चेलीलाई पनि कुनै दिन यस्तै परोस्, भद्दा मजाक गरोस् अनि बल्ल तपाईँहरू जस्तो समाजका सोकल्ड छोरा मान्छेलाई चेत आउँछ। जिल्ला प्रहरी परिषद काठमाडौँको प्रवक्ता प्रहरी उपरीक्षक अबिलराज बोहराका अनुसार खतिवडाले आइतबार विभिन्न व्यक्तिहरू विरुद्ध निवेदन दिएकी थिइन्। खतिवडाले निवेदनमा कसको नाम उल्लेख गरेकी छन् त्यो भने प्रहरी बोहराले हामीलाई खुलाउन चाहेनन्। कमेडी दरबारको एक एपिसोडमा कमेडियन सुन्दर खनालले सागर लम्साल बलेलाई व्यङ्ग्य गर्दै उनलाई टिकटकर नफाप्ने बताएका थिए। त्यही व्यङ्ग्यमाथि असन्तुष्टि जनाउँदै खतिवडाले निवेदनमा सोका विभिन्न व्यक्तिको नाम उल्लेख गर्दै निवेदन दर्ता गराएको बताइएको छ।